नमस्कार, म पुष्पराज घिमिरे, कैलाश सन्यास आश्रम व्यवस्थापन समितिको अध्यक्ष। हामी 2081 को महाशिवरात्रिको एउटा विशेष पर्वमा हामीले यस कैलाश सन्यास आश्रममा रुद्राभिषेक एवं सायंकालमा लक्ष्यवर्ती र रात्रिकालीन समयमा चतुर्थ प्रहर शिवजीको पूजनसहित भजन कीर्तन छ। यसमा हामीले एउटा भक्तपुर कटुन्जेबाट एकजना राजेन्द्र ढुङ्गेल आउनुभएको छ यहाँ। उहाँले आजै र भोलिको दिनमा यहाँ सन्यास ग्रहण गर्दै हुनुहुन्छ। सन्यास ग्रहण गरेर यसै आश्रमको उत्तराधिकारी अथवा चाहिँ अहिले रहनुभएका गुरुको प्रिय शिष्य राजेन्द्र ढुङ्गेल यसै आश्रमको उत्तराधिकारी भएर हामीले राख्नको लागि हामीले उहाँलाई यहीँ आएर सन्यास लिइदिनुहोस् र भोलि हजुरले यो आश्रम सम्हाल्नुपर्छ भनेर उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ विगत 2 वर्ष अगाडि। अहिले आएर उहाँ सन्यास लिँदै हुनुहुन्छ र हामी रात्रिमा विशेष भजन कीर्तनसहित चतुर्थ प्रहर पूजा हुँदैछ भगवान् भोलेनाथको र सायंकालमा लक्ष्यवर्तिकाले भगवानको सन्ध्याको आरती हामी गर्दैछौँ। विशेष गरेर सम्पूर्ण हाम्रा भगवत प्रेमी भक्तहरू, शिव भक्तहरू, यो ऐतिहासिक र पौराणिक 1000 वर्ष पुरानो शिव मन्दिर एकमात्र नवलपुरको हिजो केही काल अगाडि एकमात्र मन्दिर, यस मन्दिरमा यी कार्यक्रम मैले पूर्व भनेअनुसार कार्यक्रमहरू हुँदैछन्। म सबै भगवत प्रेमीहरूलाई यहाँ आउनुहोस्, लक्ष्यवर्तिकामा सहभागी भइदिनुहोस्, पूजनमा सहभागी दिनुहोस् भनेर सम्पूर्ण ग्रामीण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मैले हार्दिक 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 निमन्त्रणा गर्दछु। यो आश्रम, यो मन्दिर करिब 13औँ शताब्दी अथवा करिब करिब अहिलेभन्दा 900 वर्ष अगाडि यो मन्दिर स्थापना भएको हो र विगतमा यो कसरी भत्कियो भन्ने यसको कुनै अभिलेख पनि अब केही पनि पाइएन र हामीले 2070 सालबाट फेरि यसको अहिले पुनर्निर्माण भएर मन्दिर निर्माण भइसकेको छ। यसको प्राङ्गणहरू तयार गर्नु हुनु बाँकी छ र हामीले के आश्वासन पाएका छौँ सम्बन्धित विभागबाट भने हामीले 2082 सालसम्ममा हजुरहरूको मन्दिरलाई हामीले पूर्णतया सबै हामीले गर्ने कामहरू सबै समापन गरेर छाड्छौँ भनेर विभागले हामीलाई त्यो जानकारी दिएको छ। 2024 सालबाटका कुराहरू मैले यहाँ जान्दछु र हिजो यसको नाम पनि अहिले हामीले पछाडि जोडेका छौँ। अहिले हामीले कैलाश आश्रम थप्यौँ, यो महादेव स्थान भनेर यसलाई सबैले बुझ्दथे, चिन्दथे र यसभित्र एकादशी बजार लाग्ने गर्दथ्यो र भदौमा गाईबस्तुलाई शीतल राख्ने ठाउँ थियो र 2031 सालमा जब यहाँ परमानन्द सरस्वती यो आश्रममा प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि यसलाई आश्रमको नाम पनि महादेव स्थानलाई पछाडि राखेर कैलाश सन्यास आश्रम महादेव स्थान बनाएर यसलाई यो 2061 हाम्रो सङ्घ संस्था ऐनअनुसार 2061मा हामीले लगेर यसलाई उहाँहरूले दर्ता पनि गर्नुभयो। त्यसपछिबाट यहाँ एकादशी बजार पनि यहाँ माछा मासुहरू पनि बिक्री गर्ने भएको हुनाले यसलाई योभन्दा बाहिर निकालियो र त्यति बेला तत्कालबाटै हामीले एकजना पुजारी राखेर यसको पूजा निरन्तर गरिरहेका थियौँ र अहिले हामीले सन्यास आश्रम भएपछि 31 सालबाट यता आएपछि यो सन्यासीहरूको हातमा पनि गयो र उहाँहरूले सन्यासीहरूले नै यसको व्यवस्थापन, आन्तरिक व्यवस्थापन सन्यासीहरूले मिलाउन्थ्यो र बाहिरी व्यवस्थापन 2061बाट मात्रै आएर व्यवस्थापन समितिको चयन भएर त्यसपछि ग्रामीण जनताहरूलाई पनि यसमा सहभागी बनायो। त्यो आस्थामा अरू अरू बढेको छ। हिजो खालि थारू समुदाय यहाँ बलि चढाउन मात्रै सहभागी हुन्थ्यो भने अहिले हरेक पूजाहरूमा हामीले यहाँ हरेक महिना महिनामा रुद्राभिषेक गर्छौँ, प्रत्येक महिनाको पहिलो सोमबार, त्यसमा पनि उहाँहरूको सहभागिता छ र हरेक पर्वहरूमा यहाँ यो जात त्यो जात भन्ने होइन, हामी एकमात्र वैदिक सनातन धर्म मान्नेहरू सबै एक ठाउँमा छौँ र त्यसै किसिमको व्यवस्थापन पनि एउटा यहाँ बनेको छ। हामीले त्यसरी कसैले यहाँ आउनुभएका भक्तहरूले रुद्राभिषेक गर्न चाहनुभयो भने हामीले त्यो सुविधा उहाँहरूलाई दिन्छौँ, हामी त्यो व्यवस्थापन मिलाइदिन्छौँ र आउने भक्तहरू आएर लाइनमा बसेर आफूले गाईको दुध र बेलपत्र चढाएर जानुहुन्छ र हामीले उहाँहरूलाई प्रसादीको व्यवस्था गर्छौँ। रात्रिकालीन कार्यक्रम हाम्रो सन्ध्यामा लक्ष्यवर्तीका प्रज्वलन हुन्छ र राति चतुर्थ प्रहर शिवजीको पूजा हुन्छ र हामीले भजन कीर्तन हाम्रो स्थानीय टोलीबाट, हामीले कुनै बाहिरबाट कुनै अतिथि कलाकारहरू बोलाएका छैनौँ, हामीसँगै जे जति छन् हाम्रा कलाकारहरू उहाँहरूबाट हामीले शिवजीको भजन गर्छौँ राति। यो हाम्रो कार्यक्रमलाई छायाङ्कन गरेर जनताको माझमा हाम्रो आवाज पुर्याइदिने मुकुन्द सेन टेलिभिजन र व्यक्तिगत रूपमा यसका सञ्चालक इतराज गुरुङजीलाई पनि मेरो धेरै धेरै नमस्कार।